सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथि संसदमा उठेको प्रश्नको प्रधानमन्त्री केपी ओलीले मंगलबार जवाब दिएका छन्। उनले कोरोना विरुद्धको लडाईँलाई अझ सशक्त बनाइने, अर्थतन्त्रलाई गति दिने र रोजगारीको अवसर सृजना गर्ने जस्ता विषयलाई प्राथमिकतामा राखेर उल्लेख गरे। तर अर्थव्यवस्थालाई चलायमान बनाउन के गर्ने भन्ने ठोस योजना अझै सरकारसँग देखिएको छैन। कोरोनाको सङ्क्रमण अब देशभर देखिन थालेको छ। अझ भारतीय सीमासँग जोडिएका जिल्लाहरू बढी जोखिममा छन्। प्रदेश 5 को कुरा गर्ने हो भने कोरोनाकै कारण एक युवकको मृत्यु समेत भइसकेको छ। बाँकेकै नरैनापुर सङ्क्रमणको नयाँ केन्द्रबिन्दु बनेको छ। अर्कातिर लामो समयको लकडाउनका कारण आर्थिक गतिविधि सबै बन्द भएको छ। सधैँ पर्यटकले भरिएको बुद्ध जन्मस्थल सुनसान छ। क्रेताको खल्ती रित्तिसकेको छ। अत्यावश्यक बाहेकका कुनै उद्योग खुलेका छैनन्। खाद्य सामग्री समेत बजारसम्म पुर्याउन उद्योगी व्यवसायीलाई गाह्रो भइरहेको छ। प्रदेश 5 का सीमावर्ती जिल्लाहरूमा घर फर्कनेको लर्को छ। क्वारेन्टिन अव्यवस्थित छ। सङ्क्रमितको सङ्ख्या लगातार बढिरहेको छ, तर उनीहरूलाई राख्ने पर्याप्त ठाउँको समेत व्यवस्था गरिएको छैन, जसले प्रदेश 5 को अवस्था झनै भयावह हुने जोखिम बढेको छ। यता प्रदेश 5 सरकारले भने परिस्थिति अनुसार काम अघि बढिरहेको बताउँछ। कोरोनाको सङ्क्रमणलाई थप फैलिन नदिन सरकारले चैत 11 गते लकडाउनको घोषणा गरेको थियो। तर लकडाउनको बेला सर्वसाधारणलाई आइपर्ने समस्याका बारेमा सरकार अझै गम्भीर भएको देखिएको छैन। कोरोनाको समाधान लकडाउन गरेर मात्र हुने छैन। अर्थतन्त्रलाई सरकारले गति दिन सकेन भने कोरोना भन्दा पनि भोकमरीले मर्ने अवस्था नआउला भन्न सकिन्न।